यो चाहिँ हाम्रो फर्सी खेती हो, हिउँदे बालीको फर्सी। फर्सीको फल चाहिँ यसरी लागेको छ। यतातिर हाम्रो तरकारी बालीमा एकदम विशेषता हासिल गरेका हाम्रो शम्भु अधिकारी भन्ने सरले चाहिँ बिउ दिनुभएको यो। यो फर्सी एउटै हाँगामा चाहिँ दुईटा, तिनटा, चारवटा गरेर आँखै पछि फल लाग्दै गरेको छ। पानीको कमीले गर्दाखेरि यो यसमा अलिकति समस्या देखिए तापनि फर्सीले राम्रो आम्दानी दिइरहेको छ। यसमा चाहिँ हाम्रो गाउँ भएको कारणले अब बजार पनि सानो सानो छ, बजार पनि यत्तिको फर्सी 50 रुपियाँ किलोले बिकिरहेछ अहिले भनेपछि कति राम्रो होला। यसको अझै पानी राम्रो दिन सकेदेखि कति राम्रो हुन्थ्यो होला। स्थानीय निकायबाट चाहिँ यो टोलमा हाम्रो बोरिङ गर्ने चाहिँ बजेट पारिदिएदेखि एकदम राम्रो हुने थियो। सारा किसानहरू चाहिँ यो बाँझो बारी भनेर नराखिकन कृषिमा आत्मनिर्भर बनाउनको लागि चाहिँ त्यो पहल गर्न खोजिरहेको छौँ। फर्सी यसरी फल्छ ल। यो फर्सी 1 किलोको छ। किलोकै 50को दरले बिकेपछि फर्सीबाट पनि मनग्गे आम्दानी लिन सकिन्छ भन्ने चाहिँ मैले बुझेको छु। यसरी फर्सी लगाएको छ। अब यता बन्दा खेती, यो चाहिँ एउटा इन्डियन बिउको जात के हो त्यसको नाम चाहिँ मैले अहिले ठ्याक्क भुलिरहेको छु। 3 किलो 4 किलो त्योभन्दा कमको त फल्दै नफल्ने। यसरी यो हिउँदोमा 100 बोट गरी हेर्नको लागि चाहिँ मैले ट्राई गरेको थिएँ। अब अर्कोचोटि लाउँदा 4000 बोट बन्दा लाउने लक्ष्यमा चाहिँ रहेको छु। लक्ष्य छ मेरो 4000 बोटको एउटामा 3 किलोको बन्दा फल्छ कम्तीमा पनि, किलोको 20 रुपियाँ, त्योभन्दा बढी आउँदैन बन्दा। 20कै हिसाबमा आए पनि धेरै नै फाइदा हुन्छ। यता छ बन्दा यसरी। यो काउली, यति बेला काउलीको भाउ 40 रुपियाँ रहेको छ। यो चाहिँ महिना कुन भन्दा 2081 सालको फागुनको 17 गते आज यो भिडियो मैले बनाइरहेको छु। काउली यस्तो फलिरहेको छ। यो सुक्खा याममा पानी राम्रोसँग लाउन पाएको छैन, धाराबाट लायो कति लाउनु, खेतको कुलो छैन, तैपनि फल राम्रो दिएको छ। यो अर्को थरी फर्सीको जात, यसलाई पानी धेरै नचाहिने, हरियो धेरै, त्यो चाहिँ पानी कम भएर पहेँलो, यो चाहिँ पानी कम भए पनि एकदम हरियाली छाएर किसानको मनमा चाहिँ खुसी दिने खालको बिउ छ यसको। हाम्रोमा सर हुनुहुन्छ, कृषि नपढे पनि कृषिमा चाहिँ विज्ञता नै हासिल गर्नुभएको छ। अब हेरी हेर्नको लागि भनेर प्याज पनि गरेको छौँ। प्याज खेती यस्तो छ। यो रुखमा अब फर्सी कसरी चिचिला लागेको छ म देखाउँदैछु। दर्शक श्रोताहरूले चाहिँ हेरिदिनु होला है। आँखलै पछि फर्सीको चिचिला ल देख्न सक्नुहुन्छ। यहीँ छ, यहीँनिर अर्को आँख्लामा अर्को फलेछ फेरि। अनि यसको फाइदै फाइदा मात्र छैन, एउटा बेफाइदा भनेको एउटा बारुला, झिङ्गे बारुला भन्ने आउँछ, त्यसले चाहिँ यो फुलमा र फलमा यसरी डसेर भित्र औँसा पारिदिने अनि फल सानोमा प्याट प्याट चुँडेर झर्नेसम्म नै हुन्छ। यसको लागि चाहिँ हामीले त्यो बारुला पर्ने एउटा भाँडो पाइन्छ, ट्र्याप, त्यो ल्याएर थाप्न सकिन्छ। त्यसले गर्दा फलहरू चाहिँ धेरै नै उत्पादन हुने गर्छ। चिचिला यसरी लागेको छ। चिचिला यता अब यो काँक्रो खेती रहेको छ। यो मल्चिङमा थोरै लगाएको छु। यो समयमा चाहिँ हामीले काँक्रो रोप्यौँ भनेदेखि यो 30 देखि 35 दिनभित्र फलिसक्ने, फल्न सुरु गर्ने हाइब्रिड काँक्रोको बिउ हो। यो फलेर यसलाई रोपेका छौँ हामीले फागुनमा। फागुनमा रोपेर चैत वैशाखसम्म यसले फल दिन्छ। त्यसपछि हामीले यसमा गोलीभेडा खेती गर्नुपर्छ। एकैचोटि पटक पटक एकै थरी काँक्रोको बिउ लाउनुहुन्न, फरक फरक जातको बिरुवा लगायो भनेदेखि माटो पनि राम्रो हुने गर्छ अनि त्यो सम्बन्धी रोग पनि कम हुन्छ। फागुनमा, चैत वैशाखमा काँक्रो निक्लिन्छ। त्यसपछि गोलीभेडा रोप्यौँ। गोलीभेडा रोपिसकेपछि फेरि अर्कोचोटि फर्सीको बिउ ल्याएर सारिदिनुपर्छ। त्यसपछि बारी कहिले खाली हुँदैन। यता अब थोरै करेला छ, यता फर्सीको बिउ फर्सी रोपेको छु। अब मुन्टा फाल्ने बेला हुन लाग्यो यसको चाहिँ। लगभग एक कट्ठा जति होला फर्सी रोपेको।